हाम्रो लघुकथा पाठशाला प्रस्तुत गर्दछ हाम्रो लघुकथा गान।
जान्छु, जाऊ, जानु सक्यो, आउँछ होला। आवाज कति कम भयो?
आख्यानको सानो रूप ठुलो छ है गुण।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आहा हाम्रो लघु कथा।
आहा राम्रो लघु कथा। आहा हाम्रो लघु कथा। आहा राम्रो लघु कथा।
सात सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न।
सात सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न। आहा हाम्रो लघु कथा। आहा राम्रो लघु कथा। आहा हाम्रो लघु कथा। आहा राम्रो लघु कथा। पूर्ण प्रसादले सुरु गरे पछ्याइ बढे धेरै, बुझ्नै पर्छ सबैले जिम्मा मेरै।
30को दशकमा बनेको है उर्वर, पान र पुस्तकमा छापिएको सरसर।
लेखिए लघु कृति धमाधम आए, पाठकको मनमुटुमा बस्न सफल भए।
बाधा विरोध पार गर्दै बढ्दै अघि आयो, कागत र छापाबाट फेसबुकमा छायो। सात सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। सात सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा।
हार्दिक हार्दिक नमस्कार यहाँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा। यहाँ आदरणीय हरिप्रसाद भण्डारी सरले निहालिरहनु भएको छ, हार्दिक स्वागत गरेँ हजुरलाई अमेरिकासम्म पुगेर। यहाँ ममता मृदुल बहिनीले पनि निहालिरहनु भएको छ, हार्दिक स्वागत गरेँ बहिनी। प्रेम नेउपाने प्रहरले पनि निहाल्नु भएको छ, हार्दिक हार्दिक स्वागत गरेँ। लता केसी बहिनीले पनि निहालिरहनु भएको छ, हार्दिक हार्दिक स्वागत गरेँ। यहाँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा मैले नदेखे पनि अब म ढिला नगरिकन कार्यक्रमतर्फै जाने अनुमति माग्दछु। सरले सर भयो भने बरु जोडिँदै गरिसक्यो हजुर। आज 2083 साल 1 महिना 4 गते शुक्रबार कार्यक्रम प्रोत्साहन सँगै माता तीर्थ औँसी। मैले सरलाई पनि जोड्न पनि गइरहेको छु, जोडेर बसे पनि ढुक्क भयो भनेर भनेको हो। यहाँ महेन्द्र नेउपाने भाइ पनि ले पनि निहालिरहनु भएको छ, हार्दिक गरेँ भाइ।
नमस्कार।
जोडिस। हस्, नमस्कार सर, हजुर स्वागत गरेँ धेरै धेरै, मैले हार्दिक हार्दिक स्वागत गरेँ।
ल धन्यवाद।
एकैचोटि जे होस् अमेरिकामा पुगेपछि त कसो नजोडिएला जस्तो लागेको थियो मलाई। हजुर जोडिछु, मैले एकदम स्वागत गरेँ सर हजुरलाई।
त्यही त,
म अलिकति कार्यक्रमको म विवरण पढ्छु, बताउँछु है सर। हजुरलाई स्वागत गर्दै हस्।
हुन्छ,
अब सुरुदेखि नै भन्छु म। आज 2083 साल 1 महिना 4 गते शुक्रबार कार्यक्रम प्रोत्साहनसँगै माता तीर्थ औँसीको विशेष लिएर म प्रस्तोता निर्मला बराल भक्तपुर सानो ठिमीबाट म उपस्थित भइसकेको छु। देश तथा विदेशी भूमिबाट हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूमा म हृदयदेखि न्यानो अभिवादन टक्र्याउँदछु हजुरहरूमा। र यहाँ मैले सरलाई, हाम्रो आदरणीय हरि सरलाई मैले भित्रिसक्नु भएको छ, उहाँलाई फेरि पनि मैले स्वागत सम्मान गरेको छु हाम्रो केन्द्रको लाइभमा र मेरो तर्फबाट। सर सन्चै होइसिन्छ हजुर?
एकदम ठिक छ। सन्चै, तपाईँलाई सन्चै छ?
राम्रो ठिक छ, म पनि राम्रोसँग पुग्नुभयो सर?
हजुर हजुर।
हस्, एकदम राम्रोसँग पुग्नुभयो, खुसी लाग्यो। त्यही त मलाई थाहा पनि थिएन, म दिउँसो लता बहिनीले भन्नुभएर थाहा भयो, खुसी लाग्यो सरलाई। उहीँ गएर बरु जोडिन पायो सर, यहाँ भएर के हुन्थ्यो हुन्थ्यो होइन?
है, त्यही त।
हजुर हो नि त, जे होस् विदेशी को प्रविधि बलियो हुन्छ यहाँभन्दा।
हजुर,
भन्दै म अब ढिला नगरिकन सर अब म कार्यक्रमतर्फै जाने अनुमति माग्दछु र सम्पूर्ण यहाँ उपस्थित मैले जति पनि नाम लिएँ र लिन नसके पनि मैले सम्पूर्णलाई फेरि पनि स्वागत सम्मान व्यक्त गरेको छु हजुरहरूलाई। यो 83 सालमा आएर फेरि स्वागत गर्न पाइयो र माता तीर्थ औँसी पनि आज विशेष दिन हो। यहाँलाई फेरि पनि माता तीर्थ औँसीको शुभकामना व्यक्त गर्दै म एक नम्बरको लघुकथातर्फ वाचन गर्न गएँ सर।
ल हुन्छ, अगाडि बढ्नु।
हस्, अब एक नम्बरको लघुकथा आज पढ्न सफल हुनुभएको छ आदरणीय कुशल समीक्षक र बहुआयामिक व्यक्तित्वका धनी आदरणीय त्रिलोचन ढकाल ज्यू हुनुहुन्छ। उहाँ आनन्द आश्रम आँधी खोला फापरथुम स्याङ्जाबाट उहाँले प्रेषित गर्नुभएको लघुकथा, उहाँको लघुकथाको शीर्षक छ सृष्टि, यसरी सुरु हुन्छ। अचम्मै भयो, ऊ थचक्क बस्यो। अचम्म मान्नुपर्ने के भयो त्यस्तो? अर्कोले जिज्ञासा तेर्सायो। प्रत्येक घरमा मानिसको निधनका कारणले रुवाबासी भइरहेको देखिन्छ। देशको जनसङ्ख्या पनि भने बढिरहेको छ। ऊ प्रस्तुत भयो। यो त स्वाभाविक हो। यति धेरै चराचुरुङ्गीहरूले किरा फट्याङ्ग्राहरू खाएर जीवन चलाउँछन्। किराहरूको सङ्ख्या गुणात्मक रूपमा बढिरहेको लाग्दछ। यो पनि त अस्वाभाविक भएन। राति आकाशमा हेर्दा चम्किलो प्रकाशका साथ पृथ्वीतिर खसिरहेका देखिन्छन्। चम्किने ताराहरू घटे जस्तो लाग्दैन। ए कुरा त्यसो हो, जो जन्मन्छ उसले मृत्युवरण गर्नुपर्छ भन्ने ज्ञान त छ नि हजुरसँग। त्यही ज्ञानले त मलाई समस्याग्रस्त बनाइदिएको छ। त्यही ज्ञानले त मलाई समस्याग्रस्त बनाइदिएको छ। कसरी? सिर्जनाकारकै अवसान भएको समयमा के होला भनेर उसले कारण बतायो। सबै सुनिसकेपछि अर्कोले भन्यो, मातृशक्ति अमर हुन्छ भनेर यसरी लघुकथालाई समापन गर्नुभएको छ मिठो तरिकाले। उहाँले यो प्रेषित गर्नुभएको 2083 1 गते, 1 महिना 1 गते प्रेषित गर्नुभएको लघुकथा हार्दिक हार्दिक मैले स्वागत गरेँ हाम्रो आदरणीय त्रिलोचन ढकाल सरलाई र यति मिठो लघुकथाको लागि। र सम्पूर्णलाई फेरि एकमुष्ट यहाँ मैले सम्मान व्यक्त गर्छु। निरा हुमागाई मेरो साथीले पनि हेरिरहेका छन्, हार्दिक हार्दिक स्वागत गरेँ तिमीलाई भन्दै मैले अब नदेखे पनि स्वागत सम्मान गरेको छु। र आदरणीय सर हजुरलाई मैले यो समीक्षाको लागि समय हजुर सुम्पिएँ सर हजुरलाई।
धन्यवाद निर्मलाजी।
हस्,
आज निर्मलाजी तपाईँ कहाँबाट हो?
म त काठमाडौँ सर, सानो ठिमी, हजुरकै घरनेरीबाट।
सानो ठिमीबाट। ए निर्मलाजी चाहिँ काठमाडौँको सानो ठिमीबाट हुनुहुन्छ। म अलि टाढा छु आज संजोगले।
हजुर त अमेरिका होइसिन्छ हजुर।
हिजो अस्ति आएको हुँ, यहाँ बाहिर छु म अहिले।
हजुर
र यो कार्यक्रम यो नियमित कार्यक्रम हो हाम्रो। आवाज आइरहेछ नि मेरो, होइन?
एकदम राम्रो प्रष्ट आएको छ सर।
ठिक छ।
यो हाम्रो लघुकथा केन्द्रको नियमित कार्यक्रम अन्तर्गत आज हामी निर्मला बरालजी र म उपस्थित भएका छौँ। निर्मला बरालजीले तीनटा चाहिँ लघुकथा वाचन गर्नुहुन्छ र ती तीनवटा लघुकथाको मैले सुनेका आधारमा आफ्नो टिप्पणी चाहिँ गर्ने कामको लागि म उपस्थित भएको छु। यो कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो लघुकथा केन्द्रका संस्थापक अध्यक्ष लता केसीजी, विश्वराज अधिकारीज्यू, यहाँ लगायत यहाँ मैले थुप्रै हाम्रो लघुकथा प्रेमी जनहरूलाई देखिरहेको छु। यहाँहरू सबैमा चाहिँ हार्दिक हार्दिक नमस्कार, कार्यक्रममा स्वागत गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहिरहेको छु। भर्खरै हाम्रो निर्मलाजीले हाम्रो त्रिलोचन ढकाल सरको चाहिँ लघुकथा सृष्टि शीर्षकको लघुकथा वाचन गरेर सुनाइसक्नु भएको छ। के छ, त्रिलोचन ढकाल सर कार्यक्रममा उपस्थित हुनुहुन्छ?
मैले सरलाई देखेको छुइनँ, सायद मैले
हुनुहुन्छ भने यसो एकचोटि लाइक गरेर चाहिँ म उपस्थित छु भनेर चाहिँ जनाइदिनुहोस्। हामीलाई पनि सम्बन्धित व्यक्तिकै अगाडि चाहिँ समीक्षा गर्दाखेरि हामीलाई पनि रमाइलो लाग्छ है। ढकाल सर यदि हुनुहुन्छ भने, हुनुहुन्न भने पनि अब ठिकै छ, पछि उहाँले यो कार्यक्रम सुन्नु होला। र हाम्रो त्रिलोचन ढकाल सर चाहिँ परिचित नाम हो नेपाली लघुकथाको क्षेत्रमा, त्यस्तो चाहिँ अन्चिनारू नाम चाहिँ होइन, परिचित नाम हो। र स्याङ्जा जिल्लाको आँधी खोलामा 2006 सालमा जन्मनुभएका हाम्रा त्रिलोचन ढकाल सर पूर्व सांसद पनि हो। निर्मलाजी, तपाईँलाई थाहा छैन, पूर्व सांसद, सांसद, 55 सालको कृषि मन्त्री भएर अब चाहिँ एउटा राजनीतिको क्षेत्रमा प्रवेश गरिसकेपछि मान्छेले त्यो कुर्सी छोड्नलाई ज्यानजाला छोड्न खोज्दैनन्, तर त्रिलोचन ढकाल सरले चटक्क त्यो कुर्सी छोडेर अहिले आनन्द आश्रम नामको चाहिँ एउटा आश्रम, अस्ति भर्खर म जाने अवसर पाएँ एक महिना पहिले। म चाहिँ पोखरा हुँदै काठमाडौँ आउने सिलसिलामा पस्नु पर्यो, कस्तो रहेछ हाम्रो आनन्द आश्रम भनेर मलाई लाग्यो र अनि हाम्रो चाहिँ त्रिलोचन ढकाल सरको चाहिँ आश्रममा गइयो। यति सुन्दर ठाउँ, त्यो ठाउँ चाहिँ तपाईँको स्याङ्जाको फापथुम भन्ने ठाउँ, असाध्यै राम्रो सुन्दर स्थानमा उहाँ शान्त ठाउँमा उहाँले चाहिँ भवनहरू बनाउनु भएको, पुस्तकालय बनाउनु भएको, कार्यक्रम गर्ने हल समेतको सबैको व्यवस्था र त्यहाँबाट उत्तरतिर हेर्दाखेरि माछापुच्छ्रे, अन्नपूर्ण लगायतका हिमालहरूको सुन्दर दृश्य देखिने, अलिक तलपट्टि तपाईँको आँधी खोलो भएको यस्तो सुन्दर ठाउँमा सारा चाहिँ राजनीतिक चाहिँ सटक्क छोडेर उहाँ साहित्य सेवामा समर्पित हुँदै लागिरहनु भएको छ। यस्ता ज्ञानी व्यक्तित्वको आज उहाँले चाहिँ अहिलेसम्म तपाईँको 2077 सालमा आनन्द आश्रम भन्ने लघुकथा सङ्ग्रह निकाल्नु भएको छ। 78मा आघात, 78मै हराएको छोरो, 80मा पेच, 81मा ज्ञान गरी 5वटा लघुकथा सङ्ग्रह चाहिँ उहाँका चाहिँ प्रकाशित भइसकेका छन्। उहाँ सम्पादनको क्षेत्रमा पनि तिखर हुनुहुन्छ र अहिले पनि हाम्रो चाहिँ निर्मलाजीले भन्नुभयो उहाँ कुशल चाहिँ समीक्षक पनि हो। अब यस्ता चाहिँ अद्वितीय पुरुषको चाहिँ लघुकथा सुन्ने अवसर र उहाँको बारेमा चाहिँ टिप्पणी गर्ने जुन अवसर चाहिँ हाम्रो लघुकथा केन्द्रले हामीलाई प्रदान गरेको छ, यसको लागि म लघुकथा केन्द्र परिवारप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। र यसमा जुन शीर्षक छ सृष्टि, यो एक शब्दीय चाहिँ एक पदीय चाहिँ शीर्षक छ र यसले यो लघुकथाले चाहिँ आज माता तीर्थ औँसी हो र आमाको सम्मान प्रतीकात्मक रूपमा यसले आमाको सम्मान गरेको छ। मातृशक्ति भनेको ठुलो एकदम अमर शक्ति हो। मातृहरूमा, आमाहरूमा ठुलो शक्ति लुकेको हुन्छ। यो जगत जननी हुन् यिनीहरू, यो संसारको सृष्टिकर्ता आमा हुन् भन्ने भावमा यो लघुकथा लेखिएको छ। र यस अवसरमा आज यो चाहिँ मातृ आमालाई सम्मान गर्ने, आमाको सम्झना गर्ने आजको यो दिनमा म पनि यो कार्यक्रम मार्फत हाम्रो निर्मला बरालजीको तर्फबाट र मेरो तर्फदेखि संसारभरि रहनुभएका सम्पूर्ण आमाहरू, ती आमाहरू भनेको मानव जातिको आमाहरू पनि हुन सक्नुहुन्छ, प्राणी जगतको आमाहरू पनि हुन सक्नुहुन्छ, जसले यो सृष्टिको चाहिँ निर्माण गर्नुभयो र यो सृष्टिलाई चाहिँ आफूले दुःख गरेर पनि यो सृष्टिलाई अगाडि बढाउन प्रयत्न गरिरहनु भएको छ। 9 महिनासम्म आफ्नो गर्भमा राखेर त्यसलाई जन्माएर आफ्नो चाहिँ त्यो रगतबाट उत्पादन भएको दुधको धारा खुवाएर पिलाएर एउटा मान्छे निर्माण गर्न सक्ने जुन अभूतपूर्व शक्ति एउटा आमामा हुन्छ, त्यस्ती महान आमाहरूप्रति हामी सामूहिक रूपमा र यो कार्यक्रममा उपस्थित भएका सम्पूर्णको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र यो लघुकथाले पनि त्यही त्यही भाव चाहिँ व्यक्त गर्न खोजेको छ। यो सृष्टि भन्ने जुन शीर्षक छ, यो शीर्षकले पनि एउटा सृष्टिको कर्ता भनेको आमा हुन् भन्ने भाव व्यक्त गरेको छ। लघुकथा छोटो छ, चुटुक्कको छ। लघुकथामा त के हुन्छ भने लघु भनेको सानो हुनुपर्छ, छोटो हुनुपर्छ र कथा त्योभित्र हुनुपर्छ भन्ने भावमा यसको नामाकरण भएको छ। यसमा पात्रहरू पनि तपाईँको धेरै पात्रहरू छैनन्। एउटा ऊ नामको पात्र छ। तपाईँको ऊ भनेको चाहिँ सर्वनाम धारी पात्र छ भने अर्को पनि अर्को भन्ने एउटा पात्र छ। यसमा दुईजना पात्रहरू छन् र तेस्रो चाहिँ भनेको एउटा आख्याता, यो कथा सुनाउने चाहिँ एउटा पात्र छ। त्यो कथा सुनाउने पात्र भनेको तपाईँको यसमा त्यो कथाभित्र छैन, यो बाहिर बसेर चाहिँ यो कथा सुनाइरहेको छ। ऊ र उले यी दुईजना पात्रहरूले गरेका क्रियाकलापहरूलाई बाहिर बसेको पात्रले कथा सुनाइरहेको छ। र त्यसैले यो चाहिँ के छ भने तृतीय पुरुष दृष्टिबिन्दुमा यो कथा चाहिँ निर्माण भएको छ। र यसको विषय भनेको चाहिँ सृष्टि, प्रकृति, यो चाहिँ निरन्तर चल्ने प्रक्रिया हो भन्ने चाहिँ सन्देश यो लघुकथाले दिएको छ। यो संवादको संयोजन पनि सुन्दर तरिकाले गरिएको छ। भाषा अत्यन्तै सरल छ र तर शैली चाहिँ अलिकति क्लिष्ट छ। सहजै चाहिँ लघुकथा बुझ्न सकिँदैन। लघुकथाले भन्न खोजेको कुरा बुझ्नको लागि दुई तीनचोटि दोहोऱ्याई, तेह्राई, चौराई पढ्नुपर्ने हुन्छ। सजिलै एउटा निर्मला बरालजीले अहिले वाचन गरेकै भरमा यो लघुकथा चाहिँ एकैचोटि बुझ्न चाहिँ अलिक गाह्रो हुन्छ। त्यसो भएको हुनाले यो अलिकति भाषा सरल भए पनि भाव चाहिँ यसको अलिकति क्लिष्ट छ। एउटा परिवेशको हिसाब किताबले हामीले एउटै समय, एउटै स्थान र वातावरणको चर्चा परिचर्चा भएको हुनुपर्छ भनेर चाहिँ हामीले पढेका छौँ र यसमा पनि त्यही छ, एउटै स्थान छ, एउटै समय छ, कालदोष पनि यसमा छैन र वातावरणको चर्चा त्यति राम्रो उसमा गरिएको छैन। तथापि चाहिँ एउटा लघुकथा चाहिँ राम्रो बनेको छ। सुरुवात पनि सुन्दर तरिकाले सुरुवात भएको छ र एकदम जिज्ञासामूलक तरिकाले लघुकथा विकास भएको छ र अन्तिममा गएर चाहिँ तपाईँको सबै सुनिसकेपछि अर्कोले भन्यो मातृशक्ति अमर हुन्छ भन्ने भावको साथमा चाहिँ लघुकथाको अन्त्य चाहिँ भएको छ। अब यसमा एउटा चाहिँ के छ भन्दाखेरि हामीले जान्नुपर्ने कुरा, कुनै पनि साहित्यमा तपाईँको शैलीगत हिसाब किताबले भन्ने हो भने मुख्य तिनवटा तत्त्वहरू हुन्छन्। त्यसमा एउटा भाव हुन्छ, भाव तत्त्व, एउटा विचार तत्त्व हुन्छ र एउटा वस्तु तत्त्व हुन्छ। हामी लघुकथा लेख्ने साथीहरूले बुझ्नुपर्ने कुराहरू हरेक साहित्यको, चाहे त्यो उपन्यास होस्, चाहे महाकाव्य होस्, चाहे काव्य होस्, चाहे कविता होस्, चाहे तपाईँको कथा होस्, चाहे लघुकथा होस्, यसमा तिनवटा चाहिँ शैलीगत तत्त्वहरू हुन्छन्। एउटा भाव, एउटा विचार र एउटा वस्तु, यी तिनवटा कुराहरू हुन्छन्। जहाँनिर भाव प्रबल भएर आउँछ होइन, भाव प्रबल भएर आउने साहित्यमा तपाईँको चाहिँ नि त्यसले कविताको निर्माण गर्छ है, अथवा अर्को अर्थमा भनौँ जहाँनिर कविता हुन्छ त्यहाँ चाहिँ भाव प्रबल भएर आएको हुन्छ। जहाँ विचार प्रबल भएर आउँछ त्यो विचार प्रबल भएर आउने ठाउँमा त्यो निबन्ध बन्छ र वस्तु प्रबल भएर आयो भने त्यो आख्यान हुन्छ। त्यसो भएर यो यी तिनवटा कुरालाई चाहिँ स्रष्टाहरूले विशेष ख्याल गर्नुपर्ने हुन्छ। अब यहाँनिर के छ भन्दाखेरि यो वस्तु प्रबल भएर आउनुपर्ने हो। यसमा वस्तु प्रबल हुनुभन्दा यसमा तपाईँको भाव र विचार प्रबल भएर आएको छ। त्यसो भएको हुनाले अहिले मैले क्लिष्ट भन्ने शब्द जुन प्रयोग गरेँ होइन, यसमा तपाईँको वस्तु तत्त्व चाहिँ प्रबल भएर आउनुपर्ने थियो, वस्तु तत्त्व प्रबल भएर आएको भए त्यो कथा र आख्यान सरल र बग्थ्यो। यसमा अलिकति भाव पक्ष र विचार पक्ष प्रबल भएर आएको हुनाले यो के भयो भन्दाखेरि कथा कता यो कविताको नजदिक, निबन्धको नजदिक पुग्न खोजेको हो कि है त, त्यही भएर बुझ्न कठिन छ, क्लिष्ट छ भने नि मैले हो, त्यो चाहिँ भावमा गइरहेको छ। र हामी लघुकथा लेख्नेवाला जुन स्रष्टाहरू छौँ, हामीले के चाहिँ गर्नुपर्छ भने लघुकथा लेख्दाखेरि भाव र विचार अलिअलि त आउँछ नै, स्वाभाविक रूपमा आउँछ, तर भाव र विचारलाई भन्दा पनि हामीले वस्तु पक्षलाई चाहिँ अलि ध्यान दिएर चाहिँ हामी अगाडि बढ्यौँ भने हाम्रो लघुकथा चाहिँ बुझ्न पनि सजिलो हुन्छ र त्यसले लघुकथाको विशेषताभित्र त्यो प्रवेश गर्छ भन्ने मलाई लाग्छ। र यसमा अरू कुराहरू ठिक छ, यसमा सम्पादन पक्ष पनि सुन्दर छ, तपाईँको यसले दिने विचार पनि चाहिँ सुन्दर छ होइन, सन्देश पक्ष पनि सुन्दर छ। र एउटा कुरो यहाँ बिचमा के छ भन्दाखेरि यो आकाशबाट खस्यो, राति आकाशमा हेर्दा चम्किलो प्रकाशका साथ पृथ्वीतिर खसिरहेका देखिन्छन् भनेको के खसेको हो, उल्का पातला भनेको हो कि पनि होला, तर त्यो चाहिँ शब्द छुटेको छ। यो फाइनल सम्पादनको चरणमा त्यसलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। र यहाँ के भनिएको छ भने जो जन्मन्छ उसले मृत्युवरण गर्नुपर्छ भनेर शाश्वत सत्य कुरालाई चाहिँ यहाँ लोककथाभित्र प्रवेश गराइएको छ। यो पनि यो स्वीकार्य जन्य चाहिँ कुरा हो। र यसमा समग्रमा के छ त भन्दाखेरि जन्मेपछि मृत्यु अवश्यम्भावी छ होइन। अब तथापि जति मरेर गए पनि के हुन्छ भने मर्ने मरेर गए पनि, चराचुरुङ्गीले किरा फट्याङ्ग्रा खाए पनि, आकाशबाट उल्कापात खसे पनि, मर्ने मरेर गए पनि यो पृथ्वी शून्य चाहिँ हुँदैन। जनसङ्ख्या वृद्धि हुँदै गइरहेको छ। किरा फट्याङ्ग्रालाई चाहिँ चराचुरुङ्गीले खान्छन्, तैपनि किरा फट्याङ्ग्राको चाहिँ सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। आकाशबाट उल्कापातहरू खसे पनि आकाशका ताराहरू अटल रूपमा चाहिँ बसिरहेका छन्। सबै कुराहरू छ भने यसको सबैको सार के हो त भन्दाखेरि जति मान्छे मर्दै गए पनि यो संसार चाहिँ के भने भरिपूर्ण भएर गएको छ। यो भरिपूर्ण हुनको मुख्य सार के हो त भन्दाखेरि मातृशक्ति हो।
मातृशक्ति।
जब यदि मातृशक्ति हुन्थेन भने यो पृथ्वी शून्य हुन्थ्यो, आकाश शून्य हुन्थ्यो, किरा फट्याङ्ग्रा मानव जाति जीव प्राणी केही पनि बाँकी रहने थिएनन्। तर के छ भन्दाखेरि यहाँ सर्वशक्तिमान मातृशक्ति छ, जसले गर्दा यो पृथ्वीलाई सदा सर्वदा हराभरा बनाएर अगाडि बढिरहेको छ भन्ने अत्यन्तै गहन र दार्शनिक भाव चाहिँ यो लोककथामा चाहिँ हाम्रो त्रिलोचन ढकाल सरले चाहिँ प्रवेश गराउनु भएको छ। र यो अत्यन्तै माझिएको, अत्यन्तै तिखारिएको, अत्यन्तै प्रबल चाहिँ तपाईँको दार्शनिक पक्ष छिपेको यो लोककथा अत्यन्तै कालजयी लोककथा बनेको छ। यसको लागि त्रिलोचन ढकाल सरलाई म मेरो तर्फबाट, निर्मला बरालजीको तर्फबाट र हामी सबैको तर्फबाट हार्दिक हार्दिक बधाई भन्दै र अब त्रिलोचन ढकाल सरको क्षेत्रमा उहाँ वरिष्ठ लघुकथाकारको चाहिँ उहाँले आफ्नो चाहिँ उपमा पाइसक्नु भएको छ। अब वरिष्ठ भन्दा पनि अझै के त्योभन्दा माथि के हुन्छ त्यो चाहिँ पदवी उहाँले हासिल गर्ने चाहिँ शक्ति प्राप्त होस्, यही भन्दै यो लोककथाको बारेमा मेरा भनाइहरू यही अन्त गरेँ। निर्मलाजी, अगाडि बढ्नको लागि मद्दत गर्छु।
सर, एकदम एकदम सरले पनि अझै सूक्ष्म तरिकाले यो माथि नबुझे पनि तल अन्तिममा आएर चाहिँ ठ्याक्क यो मातृशक्तिले गर्दाखेरि यो जति मान्छे सकिँदै गए पनि जे पनि सकिए पनि तर मातृशक्तिले गर्दाखेरि बढिरहेको छन्, सकिएको जस्तो नदेखेको भन्ने कुरा बुझेको जस्तो लाग्यो मलाई पनि। सर हजुरले पनि त्यसै गरी बताइदिनु भयो अति मिठो तरिकाले। हाम्रो सरले पनि हेरिरहनु भएको छ, त्रिलोचन ढकाल सरले पनि निहालिरहनु भएको छ, मैले देखेको छु। सरलाई पनि मैले हार्दिक स्वागत गरेँ। हजुर निहालिरहनु भएको छ सरले। अति मिठो लघुकथा थियो, अति यो दार्शनिक लघुकथा जस्तो लाग्यो मलाई त, अति राम्रो लागेको थियो। अन्तिममा चाहिँ कुरा ठिकठाक बुझिन्छ भन्दै मैले आभार प्रकट गरेँ सर। हजुर हाम्रो हरि सरलाई मैले हृदयदेखि स्वागत पनि गरेँ फेरि पनि। र यहाँ आइरहनु भएको छ आदरणीय, म अलिकति नाम लिन गएँ है सर, मैले देखेको थिएँ लोचन फुलको थुङ्गा भाइले पनि निहालिरहनु भएको छ, शान्ति भण्डारी दाहालले निहाल्नु भएको छ, उमानाथ दाहाल, त्रिलोचन ढकाल सरले पनि निहाल्नु भएको छ, मन्दिरा चापागाई, लक्ष्मण गेवाली। यसै गरी मैले यति नै देखेँ र यहाँहरूलाई सम्पूर्णलाई फेरि मैले हृदयदेखि स्वागत सम्मान गरेको छु, हजुरलाई नमन पनि गरेको छु भन्दै म अब सरलाई पनि मैले स्वागत गर्दै हाम्रो लघुकथा केन्द्रमा आएर यसरी हजुरले समीक्षा गरिदिनु भएको छ, स्वागत गर्दै म अब दोस्रो नम्बरको लघुकथातर्फ वाचनतर्फ गइरहेको छु। अब दोस्रो नम्बरको लघुकथा पढ्न सफल हुनुभएको छ आदरणीय लघुकथाकार जानकी कर्माचार्य, हरिसिद्धि ललितपुरबाट हुनुहुन्छ उहाँ। उहाँको लघुकथाको शीर्षक छ, अहिले धेरै लघुकथाहरू उहाँको हामीले वाचन गर्न पढ्न पाइरहेको छौँ। उहाँलाई धेरै धेरै शुभकामना छ र लघुकथाको शीर्षक छ संस्कार। यसरी सुरु हुन्छ। सबै तयारी गरिसक्यौ? दिनेशले श्रीमतीलाई सोध्यो। आज आमाको मुख हेर्ने दिन मातृतीर्थ औँसी भएकोले उनीहरूलाई चटारो परेको छ। गर्दैछु, सकिन लाग्यो, रिमा भान्साबाट बोलिन्। के गर्नु, पर्व पनि मनाउनु पर्ने अनि कार्यालय पनि जानुपर्छ नि। होइन, पर्वको बेलामा एकछिन ढिला भए हुँदैन? हुन्न नि, अहिले त देशमा नयाँ सरकार छ अनि पेट्रोलको अभावले कार्यालय समय पनि 9 बजे भएको छ। फेरि समयमा पुगेन भने त कारवाहीमा परिन्छ। दिनेश फेरि बोल्यो, छोराछोरी खै त? 10-12 वर्षका भइसके, आफै तयार हुनु पर्यो नि। उनीहरूले तिम्रो मुख हेरेर पर्वको संस्कार सिक्नु पर्यो नि, सिक्नु पर्यो। उनीहरूले तिम्रो मुख हेरेर पर्वको संस्कार सिक्नु पर्यो। तिमीलाई पनि तयार हुन समय लाग्छ, फेरि आश्रममा गएर आमाको मुख हेरेर तिमीलाई माइतीमा छोड्नु छ। छिटो गर, म त तयार भइसके। श्रीमानको लामो गन्थनले रिमा रन्थनिँदै केटाकेटीको कोठामा पसिन्, तर अँध्यारो मुख लगाउँदै हातमा एउटा कागज बोकेर आइन्। दिनेश छक्क परेर कागज हेर्न थाल्यो। बुवा मम्मी, हामी त हजुरहरूले सिकाए जस्तै संस्कारी हुनको लागि हजुर आमासँग आश्रममा नै बस्ने गरी हिँड्यौँ, हजुरहरू पनि उतै आउनुहोला भनेर यसरी लघुकथालाई समापन गर्नुभएको छ आदरणीय जानकी कर्माचार्य ज्यूले। र यहाँ प्रेषित भएको 2083 सालै जस्तो लाग्यो मलाई, 82 थियो छन चाहिँ मैले देखेकोमा। 83 साल 1 महिना 1 गते प्रेषित गर्नुभएको उहाँले पनि हार्दिक हार्दिक स्वागत गरेँ सर। हजुरलाई पनि मैले यो गरेँ। अब सम्पूर्णलाई फेरि मैले स्वागत गरेँ। मैले आदरणीय सरलाई नै सुम्पेँ सर, हजुरलाई समीक्षाको लागि।
धन्यवाद निर्मला दिदी। अनि तपाईँको लघुकथा संस्कार, दिदी त होइन होला, तपाईँ बहिनी नै होला, मैले दिदी भनिहालेँ है, सरी है।
जे होस् केही भएन, दिदी भन्दा
कति सालको तपाईँ?
हजुर, छोडिदिउँ अहिले साल साल सर, पछि हेर्नु। हस्, केही छैन दिदी बहिनी, हस्।
प्रसङ्ग आइहाल्यो। अनि संस्कार भनेको तपाईँको चाहिँ नि उहाँ हाम्रो जानकी कर्माचार्यजीले
केही छैन। हजुर
लेखेको संस्कार शीर्षकको लघुकथा हाम्रो निर्मला बरालज्यूले भर्खरै अत्यन्तै सुन्दर तरिकाले वाचन गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। जानकी कर्माचार्यजी हरिसिद्धि ललितपुरबाट हुनुहुन्छ। उहाँको सङ्ग्रह चाहिँ प्रकाशन भएको मलाई सम्झना छैन होइन, तर लघुकथाहरू उहाँका आइरहेका छन् र उहाँका लघुकथाहरू परिमार्जित छन् भन्ने मलाई लाग्छ, सुन्दर परिमार्जित छन् भन्ने मलाई लाग्छ र यो लघुकथालाई आधार बनाएर मैले चाहिँ गर्नेछु। र यसमा यो शीर्षक चाहिँ संस्कार राखिएको छ र एक पदीय शीर्षक छ। अब यसमा धेरै कुराहरू यही हो कि लघुकथाको विशेषता भनेको चाहिँ के हुन्छ भने नि, हामीले लघुकथा लेख्दाखेरि लघुकथा अत्यन्तै आयाममा छोटो हुन्छ। यो पनि आयाम एकदम छोटो छ, पात्र थोरै हुन्छन्। यसमा पनि दिनेश, रिमा, श्रीमान श्रीमती र छोराछोरीहरू छन् होइन। अनि परिवेश चाहिँ घर परिवार छ, घर परिवारको परिवेश छ होइन। समय पनि एउटै, स्थान पनि एउटै, सबै कुराहरू छ। र यो भनेको एउटा घर घरकी कहानी भन्छ हिन्दीमा, एउटा यो घर घरमा घट्ने घटनाहरू हुन्, यो एउटा सामान्य कुरा गर्दा। तर यति छोटो लघुकथाभित्र जानकी कर्माचार्यजीले यति धेरै सूचनाहरू यसमा थाहा नपाउने तरिकाले राख्नुभएको छ। यो नै एउटा के हो भने लघुकथाको एउटा विशेषता हो। हामीले यो गर्न सक्नुपर्छ। जस्तो उदाहरणको लागि यसमा महिला कर्मचारीको कुरा छ होइन। महिला कर्मचारीको कति जिम्मेवारी हुन्छ, एक त कार्यालयको पनि कुरा छ, घरायसी चाहिँ काम पनि श्रीमानले चाहिँ उहाँ तपाईँको आदेश मात्रै जारी गरेको छ, उहाँ बच्चा बच्चीको जिम्मेवारी छ, घरको जिम्मेवारी छ, कार्यालयको जिम्मेवारी छ, एउटा त्यो कुरो घुसाउनु छ उहाँले। अर्को कुरा संस्कार मनाउनु पर्ने जिम्मेवारी पनि उहाँकै उसमा छ होइन, टाउकोमा छ। अर्कोतिर पेट्रोलको अभाव, अहिले जुन देशमा पेट्रोलको अभाव भइरहेको छ त्यो पेट्रोलको अभाव पनि यही लौकथाले बताएको छ। यदि यहाँ लौकथा चाहिँ पेट्रोलको भाउ बढेको छ, यो सरकारले यस्तो गर्यो उस्तो गर्यो भने भए त्यो फेरि हुन्थेन, तर यसरी छिराइएको छ त्यहाँभित्र पेट्रोलको अभाव छ भन्ने कुरा पनि, नयाँ सरकारको कुरा पनि आइरहेछ। नयाँ सरकारले गरेको काम र उसले गरेको समय व्यवस्थापनका कुराहरू र तपाईँको चाहिँ नि सुशासन कायम गर्नको लागि समयमै कार्यालयमा जानुपर्ने, जिम्मेवारीपूर्ण तरिकाले काम गर्नुपर्ने, पुरै समय बस्नुपर्ने, जुन अहिलेको जुन एउटा थिति बसाल्न खोजिरहेछ नयाँ सरकारले, त्यो कुरो पनि यहीँभित्र हालिएको छ। अर्को कुरो फेरि के छ भने हाम्रा ज्येष्ठ नागरिक, हाम्रा बुवा आमाहरूलाई अहिले आएर तपाईँको घरमा राख्नुभन्दा आश्रममा लगेर राख्ने जुन एउटा चलन प्रचलन, यो राम्रो त अब मान्न सकिँदैन, यो जुन विकास भइरहेको छ यो कुरा पनि यही लौकथाभित्र छिराइएको छ। हेर्नुहोस्, यति छोटो लौकथाभित्र हाम्रो कर्माचार्यजीले धेरै कुरा प्रवेश गराउन चाहिँ सफल हुनुभएको छ। यो चाहिँ एउटा सुन्दर विशेषता हो भन्ने मलाई लाग्छ। अब अर्को कुरा यसले के भन्न खोजेको छ भने बा आमाले जे सिकायो छोराछोरीले त्यही कुरो सिक्छन्, त्यही संस्कार सिक्छन् भन्ने कुरा पनि यो लोककथाले देखाएको छ। र त्यहाँ बच्चा बच्चीले के भन्छन् भने त्यो उनीहरूले लेखेको चाहिँ चिठीमा के छ भने बुवा मम्मी हामी त हजुरहरूले सिकाए जस्तै संस्कारी हुनको लागि हजुरआमासँगै मम्मीको मुख हेर्ने र दिनभरि हजुरआमासँग आश्रममा नै बस्ने गरी हिँड्यौँ, हजुर पनि उतै आउनुहोला भनेर चाहिँ लौकथाको अन्त्य भएको छ। तर यो लौकथाका जुन तिनवटा वाक्य छन् नि, यो तिनवटा वाक्यभित्र धेरै कुराहरू चाहिँ यहाँमा लौकथाकारले स्रष्टाले चाहिँ घुसाउनु भएको छ। त्यो के त भन्दाखेरि एउटा कुरो यहाँ के भनिएको छ भने बुवा मम्मी हामी त हजुरले सिकाए जस्तै संस्कारी हुन सिकिरहेका छौँ भनेर भनिएको छ। यो सरल अर्थमा छ यो, होइन? अभिधा लक्षणमा, अभिधाको लक्षणमा हेर्ने हो भने यसमा के भनिएको छ भने बुवा मम्मी हामी त हजुरहरूले सिकाए जस्तै संस्कारी हुनको लागि कोसिस गरिरहेछौँ भनेर अभिधा अर्थमा भनिएको छ। तपाईँको लक्षणा र व्यञ्जना अर्थ पनि यसले दिन्छ। त्यो के भनेको भन्दाखेरि जब हजुरआमालाई चाहिँ उनीहरूले चाहिँ लगेर आश्रममा लगेर राखेका छन् नि,
हजुर हजुर,
हो, यसले चाहिँ के भन्छ भने व्यञ्जना अर्थमा के भनेको छ भने तपाईँले जुन बा आमालाई लगेर आश्रममा लगेर राख्नुभएको छ त्यो संस्कार चाहिँ हामीले हेरिरहेका छौँ, ख्याल गर्नुहोला, भोलिका दिनमा तपाईँहरूलाई पनि लगेर हामी चाहिँ त्यहाँ लगेर राख्नु नपरोस्, डोको चाहिँ सुरक्षित गरेर राख्नुहोला भन्ने भाव यसमा व्यञ्जना चाहिँ पनि यसमा व्यञ्जना अथवा व्यङ्ग्य पनि यसभित्र छ। र अर्को कुरा के छ त यसभित्र भन्नुहुन्छ भने हामी त दिनभरि हजुरआमासँग त्यहीँ गएर बस्छौँ भनेको मतलब नाति नातिनाले हजुरआमालाई कति माया गर्छन्, कति माया गर्नुपर्छ भन्ने कुरा पनि यो लोककथाले चाहिँ यहाँ देखाएको छ। र हामी त तपाईँहरूले लगेर आश्रममा लगेर राखे पनि हामी त दिनभरि हजुरआमालाई चाहिँ के गर्छौँ त त्यहीँ बसेर हेर्छौँ, माया गर्छौँ, सुमसुमाउँछौँ, होइन, उहाँका दुःख चाहिँ हेर्छौँ, उहाँलाई खुसी बनाउँछौँ भन्ने अर्थ पनि यो लोककथाले दिएको छ। त्यसो भएको हुनाले यो लोककथा तपाईँको चाहिँ के भने ले धेरै कुरा भन्न सफल भएको छ। त्यसो भएको हुनाले मलाई लाग्छ यो हाम्रो जानकी कर्माचार्यजी सिद्धहस्त लेखक हो भन्ने कुरा यो लोककथाले प्रमाणित गर्छ। र मलाई लाग्छ उहाँले यी लोककथा, यस्तै लोककथाहरू लेखेर पुस्तक चाहिँ पनि छिटै आओस् भन्ने उहाँलाई बधाई पनि दिन्छु र शुभकामना पनि दिन्छु। र यो लोककथामा भाषा चाहिँ अत्यन्तै सरल छ, आयामका हिसाब किताबले मैले अघि पनि भनिसकेँ छोटो छ, तर छोटोभित्र एउटा त्यो भित्र एउटा के भनिएको हुन्छ भने लोककथा आयाममा छोटो हुन्छ तर भावमा पूर्ण हुन्छ। त्यो भावमा पूर्ण हुन्छ भनेको यसमा धेरै कुरा यो चाहिँ लोककथाले भाव बोकेको छ, धेरै चाहिँ कुरा यो लोककथाले सन्देश दिन खोजेको छ। अत्यन्तै सुन्दर लोककथा लेख्नुभएको छ। र यसमा अलिकति भन्न चाहिँ के पर्यो मलाई भने सुझावको रूपमा सम्पादन पक्ष चाहिँ अझै पनि अझै सम्पादन गर्नुपर्ने चाहिँ जरुरी देखिन्छ। भाषिक त्रुटिहरू छन्, यो तपाईँको जुन उहरू छन्, वर्णविन्यासका कुराहरू छन् होइन, यी कुराहरूमा अलिकति ख्याल गर्नुपर्ने त देखिन्छ। फाइनल सम्पादन चाहिँ आवश्यक छ, अरू कुरा सबै ठिक छ। र यहाँ एउटा तपाईँको चाहिँ के भन्छ यो उहाँको चाहिँ मौलिक एउटा शब्द आएको छ, गर्दैछु, सकिनु लाग्यो भन्नुभएको छ। यो सकिनु लाग्यो भनेको यो पूर्वतिर बोलिने शब्द हो। दार्जिलिङतिर, सिक्किमतिर नेपाली हाम्रा दाजुभाइ दिदीबहिनीहरूले हामीले पश्चिमतिर हेर्दा सकिन लाग्यो भन्छौँ, उहाँहरूले सकिनु लाग्यो भनेर भन्नुहुन्छ। यस्तो शब्द एउटा मिठासपूर्ण शब्दको पनि, एउटा क्षेत्रीय शब्द पनि यसमा प्रयोग भएको छ। र मलाई त निर्मलाजी यो सबै समग्र चाहिँ लोककथा, अहिलेको त्रिलोचन ढकाल सरको लोककथा पनि मलाई अत्यन्तै राम्रो लागेको हो। लोककथा पनि मलाई अत्यन्तै राम्रो लाग्यो। उही फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्छन्। खै कुन्नी के हो, मलाई त यी दुईटै लोककथा अत्यन्तै सुन्दर लागे। केही यसो भाषिक उत्पादनका कुराहरू आदि इत्यादि कुराहरू त अवश्यमा चाहिँ स्वाभाविक रूपमा हुन्छ नै होइन, त्यो फाइनल पुस्तक निकाल्ने बेला यी कुराहरू हेर्न सकिन्छ। र समग्र यी लोककथाले दिने सन्देश, यिनले दिने भाव, जुन प्रस्तुति, यसको सुरुवात, विकास, उत्कर्ष र अन्त्य, यी सबै हिसाब किताबले चाहिँ लोककथा सुन्दर बनेका छन्। सुन्दर लोककथाको लागि हाम्रो जानकी कर्माचार्यज्यूलाई फेरि पनि बधाई भन्दै अब छिटोभन्दा छिटो लोककथा सङ्ग्रह निक्लेको चाहिँ जानकारी गराउनु होला जानकीज्यू। यति भन्दै यो लोककथाको समीक्षा मैले यहीँ सम्पन्न गरेँ। धन्यवाद।
अति मिठो लोककथा पनि वाचन गर्दा पनि आनन्द आउने गरी थियो लोककथा। सरले, हाम्रो आदरणीय सरले पनि अति मिठो गरेर सूक्ष्म तरिकाले यति राम्रो लोककथाको हाम्रो भित्रको लोककथाभित्रको विचारहरूलाई व्यक्त गरिदिनु भएको छ। पक्का पनि मैले चाहिँ यहाँ देखेको छुइनँ उहाँलाई, जानकीज्यूलाई, कर्माचार्यज्यूलाई, हजुरले देखिसकेको छ?
छैन, मैले
पछि पनि सुन्न सक्नुहुनेछ उहाँले। पक्का पनि अब उहाँले सरले, हाम्रो आदरणीय हरि भण्डारी सरले भन्नुभयो जस्तै गरेर उहाँले गर्नुहुनेछ भन्दै म फेरि पनि शुभकामना व्यक्त गर्दछु उहाँप्रति यति मिठो लघुकथाको लागि। यहाँ मैले देखिरहेको छु नन्दलाल आचार्य सर आउनुभएको छ, हार्दिक हार्दिक स्वागत गरेँ हजुरलाई नन्दलाल सर। राजकुमार राज भण्डारीले पनि निहालिरहनु भएको छ, हार्दिक स्वागत गरेँ। त्रिपुरा खरेल बहिनीले पनि निहालिरहनु भएको छ, सिक्किमदेखि निहाल्नु भएको होला, हार्दिक हार्दिक स्वागत गरेँ त्रिपुरा बहिनीलाई पनि भन्दै मैले अब यति नै देखेँ, मैले नदेखे पनि हजुरहरू सम्पूर्णलाई मैले हृदयदेखि स्वागत सम्मान गरेको छु। र आदरणीय सरलाई पनि फेरि मैले हाम्रो लोककथा केन्द्रमा यति मिठो सूक्ष्म तरिकाले समीक्षा गर्दै गरेर हामीले सुनिसकेका छौँ। यो लोककथा वास्तवमा हाम्रो तीनजनाको भए पनि हामी सबैको लागि लोककथा हो, सबैलाई यो सिक्ने बाटो हो, यो लोककथाले सिकाउँछ, सिकाइरहेको छ भन्दै मैले फेरि पनि हजुरलाई स्वागत गर्दै सर अब म तेस्रो नम्बरको लोककथा वाचनतर्फ गएँ सर।
ल ल ल।
हस् हस्, अब म तेस्रो नम्बरको लघुकथा पढ्न सफल हुनुभएको छ आदरणीय देवी प्रसाद थापा मामा मणिपुर बाट हुनुहुन्छ। धेरै लघुकथाहरू लेखिसक्नुभएका व्यक्तित्व हुनुहुन्छ उहाँ। उहाँ चाहिँ मणिपुरबाट हुनुहुन्छ। उहाँको लघुकथाको शीर्षक छ दीप। यसरी सुरु हुन्छ। एउटा जीर्ण झुपडी थियो जहाँ हावा समेत प्रवेश गर्दा आदरपूर्वक ढोकामा दस्तक दिन्थ्यो। जहाँ हावा समेत प्रवेश गर्दा आदरपूर्वक ढोकामा दस्तक दिन्थ्यो। त्यही घरमा दिनभरि पसिनाको गन्ध बोकेर साँझ कामबाट फर्किने छोरो पनि थियो। चुलोको धुवामा आफ्नो सास मिसाउँदै प्रतीक्षामा बसेकी आमालाई उसले प्रश्न गर्यो, आमा, तपाईलाई थकानले कहिले छोएन? भोकले सताएन? हाँस्दै आमाले उत्तर दिइन्, मेरो भोक तिम्रो पेट हो। तिमी तृप्त भए मातृ पेट मौन बस्छ बाबु। उसले मनमा नै सोच्यो, यी वाक्यहरू केवल शब्दहरू मात्र होइनन्, सायदै यो गहिराई नाप्ने औजार बनाएकै नहोला। एक साँझ सत्यले पर्दा हटायो। उसले देख्यो, आहा, केवल पानी, केवल पानी। त्यो दृश्य उसको आत्मामा काँडा जस्तो भएर बिज्यो। उसले कम्पित स्वरमा सोध्यो, आमा, किन तपाईँ यस्तो गर्नुहुन्छ?
उसको शिरमा हात राख्दै आमाले शान्त स्वरमा भनिन्, ममताको दीप यस्तै हो, आफू पग्लिएर अरूको जीवनमा उज्यालो भर्छ भनेर यसरी लघुकथाले यति मिठो गरेर समापन गर्नुभएको छ। उहाँले 2082 साल लेखेको छ, लेख्नु भएको छ, लेख्न चाहिँ 83 हो कि जस्तो पनि लाग्छ। 1/1 गते प्रेषित गर्नुभएको भन्दा चाहिँ 83 नै होला जस्तो लाग्छ। अब यहाँ चाहिँ 82 गल्तीले पनि लेखेको हुनुहुन्छ। हार्दिक हार्दिक स्वागत गरेँ हाम्रो आदरणीय देवी प्रसाद थापा मामा मणिपुरबाट हुनुहुन्छ। मैले धेरै उहाँको लघुकथाहरू वाचन पनि गरिसकेको छु, समीक्षा पनि भइसकेको छ। भन्दै मैले अब ढिला नगरिकन हाम्रो आदरणीय हाम्रो अमेरिकामा हुनुहुन्छ हाम्रो हरि सर हुनुहुन्छ, हरि सरले समीक्षा गर्नुहुन्छ। सर हजुरलाई यो सेम्पे सर हजुरलाई समय यो समीक्षाको लागि।
धन्यवाद निर्मला बरालज्यू।
हस्।
हाम्रो देवी प्रसाद मामा, यो देवी प्रसाद मामा भनेको नेपाली लघुकथाको क्षेत्रमा पुरानो नाम हो, धेरैले चिनेको, धेरैले चिनिसकेको नाम हो र स्थापित नाम भइसकेको छ।
हजुर हो
उहाँ मणिपुर भनेको भारतको पूर्व असम मणिपुरमा चाहिँ बस्नुहुन्छ र उहाँ त्यति टाढा बसे पनि उहाँले नेपाली भाषालाई अत्यन्तै माया गरेर निरन्तर रूपमा चाहिँ नेपाली भाषा साहित्यको क्षेत्रमा आफूलाई समर्पित गरिरहनु भएको छ।
हजुर हजुर
उहाँका अहिलेसम्म तपाईँको 67 सालमा आमा शीर्षकको लघुकथा सङ्ग्रह, 69 सालमा बाबा शीर्षकको लघुकथा सङ्ग्रह, 70 सालमा सासू शीर्षकको लघुकथा सङ्ग्रह, 71मा माइती शीर्षकको लघुकथा सङ्ग्रह, 74 सालमा एक थोपा आँसु शीर्षकको लघुकथा सङ्ग्रह र 77 सालमा भुँडो हत्या शीर्षकको लघुकथा सङ्ग्रह उहाँको प्रकाशित भइसकेको छ।
कति राम्रो।
यसपछि के के भएका छन् मेरो जानकारीमा छैन। र उहाँ प्राय के गर्नुहुन्छ भने कुनै विषयसँग सम्बन्धित, जस्तै आमा विषयक एउटा सिङ्गो लघुकथा सङ्ग्रह आमा विषयक छ, सिङ्गो लघुकथा सङ्ग्रह बाबा विषयक छ, सिङ्गो लघुकथा सङ्ग्रह सासू विषयक छ, सिङ्गो लघुकथा सङ्ग्रह माइती विषयक छ।
हजुर, सिद्ध अष्टमी। ओहो
यसरी एउटा विषयलाई चाहिँ आधार मानेर उहाँले सिङ्गो लघुकथा लेख्न सक्ने क्षमता विकास उहाँले गरिसक्नुभएको छ र यो लघुकथा पनि आमाको विषयमा लेखिएको लघुकथा चाहिँ हो। र यो लघुकथाको शीर्षक पनि एक पदीय दीप शीर्षकको चाहिँ लघुकथा छ र दीप भनेको उज्यालो हो र यो उज्यालो भन्नेले प्रतीकात्मक रूपमा यो लघुकथाको भाव बोक्न चाहिँ सफल भएको छ।
हजुर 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 हजुर
आज मातृ औँसीको अवसर पारेर उहाँले यो लघुकथा पनि मातृलाई प्रति, आमाप्रति सम्मान व्यक्त गरेर यो लघुकथा लेखिएको छ र आमा कति महान हुन्छन् भन्ने कुरा यो लघुकथाले व्यक्त गरेको छ। अब यसमा जम्मा आमा र छोरा दुईटा पात्र छन्। लघुकथामा थोरै पात्र हुन्छन्, अब त्यो हामीले जानिरहेकै कुरा हो, धेरै आवश्यक पर्दैन। आयामको हिसाब किताब पनि लघुकथा छोटो छ, सानो छ, चुटुक्कको छ, तर यसले ठुलो भाव यो लघुकथाले पनि बोकेको छ।
हजुर हजुर
समय यसमा एउटै छ, स्थान एउटै छ र वातावरणको सामान्य चर्चा गरिएको छ। भाषा अत्यन्तै सरल छ, होइन?
हजुर।
र यहाँ अहिले हाम्रो निर्मलाजी दुईचोटि अल्मलिनुभयो कि जहाँ हावा समेत प्रवेश गर्दा आदरपूर्वक ढोकामा दस्तक दिन्थ्यो भन्नुभयो। यो दस्तक भन्ने शब्द हिन्दी शब्द हो।
त्यस्तै लाग्यो।
यो टकटक हामीले जुन टकटक पार्छौँ नि, त्यो टकटक ढोका चाहिँ खोल्दाखेरि टकटक पार्दाखेरि हो, त्यो टकटक पार्ने कुरालाई चाहिँ यसलाई हिन्दी शब्दमा त्यही दस्तक दिने भनेर भन्नुहुन्छ।
हजुर हो। ए ए ए ए
त्यो शब्द चाहिँ उहाँले त्यसरी प्रवेश गराउनु भएको हो। र के भन्छ भने एउटा सानो झुपडीको चाहिँ यहाँ परिकल्पना गरिएको छ, सानो झुपडीको कुरा गरिएको छ र त्यो झुपडीमा जहाँ हावा समेत प्रवेश गर्दा आदरपूर्वक दस्तक दिन्थ्यो भनेको, त्यो आदरपूर्वक भनेको त्यो घर, त्यो सानो झुपडी भए पनि त्यो सुन्दर झुपडीभित्रको जुन जुन वातावरण हो, त्यो वातावरण यति सुन्दर, यति अनुशासित, यति मर्यादित थियो कि हावा प्रवेश गर्दाखेरि पनि उसले एकचोटि टकटक आवाज दिएर मात्रै भित्र प्रवेश गर्नु पर्थ्यो भनेर भनिएको छ।
जी
त्यो किन भनिएको छ भन्दाखेरि तपाईँको आमाको भाव त्यो जीर्ण झुपडीले त्यो आमाको भावलाई त्यहाँ बोकेको छ के है, बोकेको छ। र त्यसो भएको हुनाले के छ भने त्यो घरभित्र, त्यो सानो झुपडीभित्र बस्ने जुन आमा जति महान छन्, त्यो आमाको चाहिँ त्यो चरित्र चित्रण गरेर त्यो घरभित्र प्रवेश गर्ने चाहिँ त्यो हावाले शुद्ध चाहिँ एउटा अनुमति लिएर भित्र पस्ने अवस्थाको परिवेश यो लोककथामा सिर्जना भएको छ। यो हरभरी चाहिँ यस्तो प्रवेश हुँदैन। यो बडा चाहिँ गहिरेरी चाहिँ यो भाव, यो दस्तकले, यो दस्तक भन्ने शब्द र त्यो हावा भन्ने शब्दले चाहिँ बोकेको छ। र त्यही घरभित्र चाहिँ के त भने एउटा पसिनाको गन्ध बोकेर दिनभरि श्रम गरेर दिनभरि पसिना बगाएर होइन बगाएको छोरो चाहिँ पनि त्यो भित्र बस्छ भन्ने अर्थमा गरिएको छ।
हजुर।
र त्यहाँभित्र एउटी आमा छन्, ती आमाले चाहिँ धुवामा बसेर छोराको लागि खाना बनाइरहेकी छन् र उसले के भन्छ भने, आमा तिमीलाई भोक लागेन भनेर छोराले सोद्धाखेरि उसले आमाले के भन्छ भने, मेरो भोग तिम्रो पेट हो। हेर्नुहोस् है, बीच वाक्य छ यहाँ, मेरो भोग तिम्रो पेट हो, तिमी तृप्त भए मातृपेट मौन मौन बन्छ बाबु।
हजुर। कस्तो
ल यही हो के दर्शन भनेको है।
ओहो।
आमा भनेको कति ठुलो चिज हो, आमा भनेको कति महान चिज हो भन्ने कुरा छोराछोरीले खाना खाइसकेपछि आमाको पेट भरिन्छ अरे के है। मलाई अहिले सम्झना आउँछ, मेरी आमा हामी साना छँदाखेरि हामीसँग अब मलाई लाग्छ हामी भाइ बहिनीहरूलाई आमाले तृप्त बनाएर त्यो कसौडीमा भात रहन्थ्यो कि रहन्थेन, थियो हुन्थ्यो कि हुन्थेन मलाई थाहा छैन।
हो। हजुर।
हामी अगायौँ भने आमाको अनुहार यसै उज्यालो हुन्थ्यो, उहाँले खानु पर्दैन थियो कि। निर्मलाजी तपाईँ पनि आमा हो, त्यो भाव तपाईँहरूमा छ, त्यो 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 त हामीले व्यक्त गर्न चाहिँ त हामी त सक्दैनौँ, किनकि हामी आमा होइनौँ होइन।
छ छ।
त्यो आमामा त्यति ठुलो चाहिँ गहन त्यो भाव त्यो मतलब बसेको हुन्छ कि।
हो। बोकेको बोकेको हो।
हो त्यही कुरो यहाँ के भन्छ भने, मेरो भोग तिम्रो पेट हो होइन, भनेको मतलब के भने तिम्रो पेट अगायो भने मेरो पेट यसै पनि अगाउँछ, मौन बस्छ भन्ने चाहिँ कुराहरू, यस्तो दार्शनिक कुराहरू यसमा चाहिँ प्रवेश गराइएको छ।
हो। कस्तो छ यत्रो ठुलो भयो।
र अनि लास्टमा चाहिँ के हुन्छ भने त्यहाँ सत्यको उद्घाटन हुन्छ भन्छ कि। एक साँझ सत्यले पर्दा हटायो, उसले देख्यो आहा केवल पानी, केवल पानी।
हजुर।
त्यो के रहेछ त भन्दाखेरि आमाले छोरालाई चाहिँ खाना खुवाउँदै रहेछन्, तर आफूले पानी खाएर चाहिँ पेट भर्दै रहेछन्।
नानी।
त्यही हो कि यसले भन्न खोजेको।
कस्तो छ बाफ्रे।
त्यो दृश्य उसले आत्मामा काँडा जस्तो भएर बिज्यो। उसले कम्पित स्वरमा सोध्यो, आमा किन तपाईँ यस्तो गर्नुहुन्छ? उसको शिरमा हात राख्दै आमाले शान्त स्वरमा भनिन्, ममताको दीप यस्तै हो, आफू पग्लिएर अरूलाई जीवन उज्यालो गर्छ। अब के व्याख्या गर्ने यो लोककथाको होइन, जति व्याख्या गरे पनि यो कम हुन्छ।
कस्तो छ कस्तो छ।
र अत्यन्तै सुन्दर र मातृप्रति आमाप्रति सम्मान व्यक्त गरिएको जुन यो लोककथा निर्माण भएको छ, यो अत्यन्तै सुन्दर छ। यसमा चाहिँ तपाईँको तेस्रो दृष्टिबिन्दुको प्रयोग भएको छ। कथानक निर्माण पनि सुन्दर तरिकाले गरिएको छ।
हजुर।
सुरुवात अत्यन्तै सुन्दर तरिकाले भएको छ। क्रमिक रूपमा चाहिँ विकास हुँदै गएको छ। जिज्ञासा छ, दर्शन छ, आमाप्रतिको माया ममता सबै कुराहरू, हाम्रो एउटा गरिब परिवारको चाहिँ घरभित्रको अवस्था के छ त्यो गरिबी पनि यसले बोकेको छ र आमा कति महान हुन्छन् भन्ने कुरा चाहिँ गरेर यसले क्रमिक उत्कर्षमा पुर्याएर लोककथाको सुन्दर तरिकाले चाहिँ लोककथा समापन भएको छ। र यसरी आज मलाई लाग्छ तिनटै लोककथाहरू अत्यन्तै सुन्दर लोककथाहरू यहाँहरूले चाहिँ यो प्रेषित गर्नुभएको छ।
अति राम्रो।
र यो मैले फेरि पनि पटक पटक भन्ने गर्छु, यो मैले चाकरी गरेको होइन, यथार्थ कुरा हो।
हजुर।
यो हाम्रो लोककथा केन्द्रले जुन यो चाहिँ कार्यक्रम गरेर नियमित रूपमा लोककथाको वाचन गर्ने, समीक्षा गर्ने होइन, सुझाव सल्लाहहरू दिने गर्नाले मलाई लाग्छ यो लोककथाको क्षेत्रमा यसले अत्यन्तै राम्रो चाहिँ काम भएको छ।
हजुर।
त्यसले गर्दाखेरि अहिले पछिल्लो अवस्थामा अत्यन्तै माझिएका लोककथाहरू, अत्यन्तै सम्पादित लोककथाहरू को अवस्था चाहिँ सिर्जना भएको छ। र नेपालमा एउटा लोककथाको मात्रात्मक रूपमा लोककथाको विकास चाहिँ एकदम राम्रोसँग भए पनि एउटा गुणात्मक विकासमा चाहिँ अझै पनि हामीले धेरै प्रयास गर्नुपर्ने अवस्था छ। र त्यो प्रयास यो लोककथा केन्द्र, हाम्रो लोककथा केन्द्रले पनि एउटा माध्यमको रूपमा चाहिँ अगाडि बढेको छ भन्दै यो नियमित कार्यक्रम सञ्चालन गर्ने आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिँदै र यो कार्यक्रममा हामीलाई पनि सहभागी बनाएर आफ्ना विचारहरू राख्ने जुन यहाँहरूले अवसर प्रदान गर्नुभएको छ यसको लागि पनि यहाँहरूलाई धन्यवाद दिँदै र आजका तिनैजना स्रष्टाहरू हाम्रो त्रिलोचन ढकालज्यू, जानकी कर्माचार्यज्यू, देवीप्रसाद थापा मामाज्यू लगायत सबैलाई हार्दिक हार्दिक धन्यवाद र भोलिको उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दै सधैँ शान्ता तिमसिनाजीले चाहिँ यो कार्यक्रममा हामी जोडिन्थ्यौँ, आज चाहिँ उहाँ कतै जानुभयो होला, हाम्रो निर्मलाज्यूसँग आज चाहिँ सहकार्य गर्ने अवसर प्राप्त भयो र सुन्दर तरिकाले कार्यक्रम सञ्चालन गर्नुभयो।
एकदम। हस् सर। हजुर। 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 मैले प्राप्त हो।
यहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै ल मेरा भनाइहरू अब चाहिँ अन्त्य गरेँ। सबैलाई नमस्कार। हाम्रो कार्यक्रम सुनिदिनु भएकोमा, अहिलेसम्म सुनिदिनु भएकोमा सम्पूर्ण श्रोताहरूलाई पनि हार्दिक धन्यवाद भन्दै म बिदा भएँ। हस्, नमस्कार।
हस् सर, हस् हस्। आदरणीय हाम्रो आदरणीय हरि प्रसाद भण्डारी सरले यति मिठो गरेर यो तिनवटा, अझ यो अन्तिममा आएर देवी प्रसाद थापा मामाको लघुकथा अन्त्यमा परेको हुनाले उहाँले जुन विश्लेषण गर्दै गर्नुहुँदा म त त्यो ममताको खानीमा चुर्लुम्म सागरमै पौडी जस्तो लाग्यो। म बयानै गर्न सक्दिनँ। यो तिनवटा लघुकथा यति राम्रा थिए, यति राम्रा, यति सरको, यति आदरणीय सरले यति मजासँगले व्याख्या गरिदिनु भयो, विश्लेषण गरिदिनु भयो। मलाई त वास्तवमा भने त म त चुर्लुमै डुबेछु। हुन त म पनि आमा नै हो र पनि पौडी नै खेले जस्तो भयो सागरमा पसेर। यति मजाले विश्लेषण गरिदिनु भयो सर, हजुरलाई हार्दिक हार्दिक आभार प्रकट गरेँ। हजुरले यसरी हाम्रो लघुकथा केन्द्रमा आएर यसरी समय दिएर व्यस्तताका बाद पनि, समय नमिले पनि अमेरिकामा हुनुहुन्छ अहिले हजुर, र पनि आएर यसरी हामीलाई समय दिनुभयो लघुकथा केन्द्रलाई हामी हार्दिक हार्दिक आभार प्रकट गर्दछौँ सर। हजुरप्रति फेरि पनि हजुरलाई पनि आभार प्रकट गर्दै स्वागत सम्मान गर्दै गरेँ मैले हजुरलाई। र सरलाई, सर सायद अब यहाँबाट गइसक्नु भएको छ कि नजानुभयो भने मैले फेरि पनि नमन गरेँ सरलाई। र अब आज तिनवटै लघुकथा अति उत्कृष्ट थिए। आज वाचन भएका लघुकथाहरू, अब हामी कार्यक्रमको अन्त्यमा आइसकेको छौँ। म लघुकथा वाचन भएका लघुकथाहरूको नाम सुनाउन गइरहेको छु। वाचन भएका लघुकथाहरू यस प्रकार थिए: त्रिलोचन ढकाल सर, सृष्टि, जानकी कर्माचार्य, संस्कार, देवी प्रसाद थापा मामा, दीप। त्यो यसरी तिनवटा लघुकथा मैले वाचन गरेँ। हाम्रो आदरणीय हरि सरले समीक्षा गरिदिनु भएको छ। हामी सबैजनाले सुनेको छौँ। अति आज माता तीर्थ औँसीको यो पावन अवसरमा यसरी हाम्रो आदरणीय सरले अति मजाले व्याख्या गरेर यो समीक्षा सुन्न पाउँदाखेरि अति पावन दिनमा अझ पावन भएको जस्तो लागिरहेछ, आफूलाई पनि महसुस भइरहेको छ। हार्दिक स्वागत गरेँ। र आज समीक्षामा हुनुहुन्छ हाम्रो आदरणीय हरि प्रसाद भण्डारी सर हुनुहुन्थ्यो। सरको सुन्दर समीक्षा र दिनुभएको यो अमूल्य समयलाई पनि म हार्दिक हार्दिक स्वागत सम्मान गर्दछु र धन्यवाद टक्र्याउँदछु म। र आज तिनै लघुकथाकार का व्यक्तित्वहरूलाई म वाचन गर्नलाई मैले वाचन गर्न सफल भएकोमा पाएकोमा हजुरहरूलाई हार्दिक हार्दिक धन्यवाद र शुभकामना व्यक्त गर्दछु। र मसम्म पुर्याउनु हुने आदरणीय एडमिनज्यूहरूलाई र विशेष लता केसी ज्यूलाई म हार्दिक हार्दिक आभार प्रकट गर्दै अब यस बेलासम्म, अब हामी अन्त्यमा आइसकेका छौँ। यस बेलासम्म कार्यक्रमलाई निहालेर हजुरहरूले मिठो प्रतिक्रिया दिएर, मैले जति धेरै चाहिँ सबै त देखाएको छुइनँ, अलिकति देखाएको छु, यसरी समय दिनुभएको छ, हार्दिक हार्दिक स्वागत सम्मान गर्दछु। र यहाँ अन्त्यमा आउनुभएको छ राजकुमार राज भण्डारी पनि आउनुभएको छ र सुनिता निरौला पौडेल बहिनीले पनि निहालिरहेको छ, हार्दिक हार्दिक स्वागत गरेँ भन्दै फेरि जाँदा जाँदै आज नयाँ वर्षको शुभकामना पनि दिँदै र माता तीर्थ औँसीको शुभकामना व्यक्त गर्दै हार्दिक मङ्गलमय सुस्वास्थ्य र समृद्धिको कामना गर्दै अब आजलाई म हजुरहरूबाट ओझेल हुन्छु। हार्दिक हार्दिक
है त सबैसँग
हस् सर, हजुरलाई पनि मैले स्वागत सम्मान गरेँ र अब शुभरात्रि भने सर, अब छुट्टिनुपर्छ। शुभरात्रि, हस् त, नमस्कार,